यो भिडियोमा नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गतको सम्पूर्ण जानकारीहरू समावेश गर्नेछु। अब यो विषयमा साथीहरूको धेरै क्वेरिजहरू भयो, प्लस मैले सर्ट फर्म भिडियो त बनाएर तपाईँलाई देखाएँ, तपाईँलाई भनेँ हैन, तर लङ फर्म कन्टेन्ट सबै कुराहरू समावेश गरेर यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भन्नेछु। अब यो कार्यक्रम भनेको चाहिँ सरकारले किन ल्यायो भन्ने कुराबाट सुरुवात हुन्छ। यो कार्यक्रम चाहिँ ताइवानको युनिफर्म इन्भोइस लटरी 1951मा एउटा भएको थियो। त्यसले चाहिँ के गरिदियो त भन्दाखेरि पसलेहरूलाई बिल दे, बिल दे भनेर प्रेसर क्रिएट गर्नुभन्दा पनि जो ग्राहकहरू छ ग्राहकले नै एउटा उत्साहित तरिकाले बिलहरू लियो, इन्भोइसेसहरू लियो, बिल लिने कल्चर बस्यो भने चाहिँ देशको इकोनोमीलाई राम्रो हुन्छ। बिल कल्चर बढ्नु भनेको ट्याक्स उठ्नु धेरै हो, फाइनेन्सियल डिसिप्लिनको कुरा हुन्छ भन्ने हिसाबले सरकारले त्यही मोटिभको साथ लिएर आएको हो। यसलाई ट्राई पनि गरिएको थियो फिस्कल इयर 2065, 60, 64, 65, 2064-65तिर यसलाई ट्राई गरिएको थियो, तर त्यति बेला यस्तो डिजिटल पेमेन्ट नभएको हिसाबले त्यो बेला यो प्रोग्राम सक्सेसफुल हुन सकेन। तर अहिले चाहिँ डिजिटल पेमेन्ट भएको हिसाबले, अटोमेटिक डिजिटल पेमेन्ट इन्टिग्रेसन भएको हिसाबले अहिले चाहिँ यो सक्सेसफुल हुने देखिन्छ र भइ पनि सकेको छ। अब यो प्रोग्राममा चाहिँ के हुन्छ त भन्दाखेरि हरेक दिन एकजनाले 1 लाख रुपियाँ र हरेक 15 दिनमा एकजनाले 10 लाख रुपियाँ जित्नुहुन्छ। दस सयभन्दा माथिको पर्चेज हुन्छ र विनर्सहरू चाहिँ महिनामा कति हुने भयो, 32जना विनर्स हुने भयो, 30जना चाहिँ हरेक दिनको हुने भयो र एक एकजना 15-15 दिनको 10 लाखको हुने भयो। अब त्यो प्रोग्रामलाई चाहिँ सबैमा बुझ्नु पर्दाखेरि चाहिँ सबैभन्दा फर्स्ट भनेको you have to take a bill। तपाईँले बिल लिनुहुन्छ र तपाईँले लक्की ड्रमा विन गर्नुहुन्छ। अब यो चाहिँ अनाउन्समेन्ट भएको 2083-84 को बजेटले हो, फाइनेन्स मिनिस्टर स्वर्णिम वाग्लेले होइन। र यसलाई चाहिँ रन गर्छ कसले भन्दाखेरि इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभागले चाहिँ यसलाई रन गर्छ। अब यसको चाहिँ के छ त भन्दाखेरि यही नै हो, 1,33,000 चाहिँ हामीले पाउने हो पर डेको, तर 33,000 चाहिँ 25% ट्याक्स काटेर चाहिँ पाउने भयो। अब अलरेडी हाम्रो लक्की ड्र गरेर जितिसक्नु भएको छ, साउनको 22 गते ड्र भएको थियो, त्यसमा चाहिँ एकजनाले 15जनाले चाहिँ 1,33,334 रुपियाँ जित्नु भएको छ भने एकजनाले 10 लाख रुपियाँ जित्नु भएको छ। अनि यी जित्ने विजेताहरूको यो लिस्ट हामीले यहाँ वेबसाइटमा राखेका छौँ होइन। अब यहाँ चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ खासमा चाहिँ 1,33,000 हो जित्ने, 33,334 रुपियाँ चाहिँ 1,33,000को 25% ट्याक्स जान्छ, त्योबाट घटाउँदाखेरि ठ्याक्कै 1 लाख रुपियाँ बन्छ। यसरी चाहिँ यति ट्याक्स तिर्यो राज्यलाई, यति ट्याक्स तिर्यो। यो भनेको चाहिँ विनफल गेन्स भन्छ यस्तोलाई। आकस्मिक लाभहरूमा चाहिँ 25% कर लगाउँछ सरकारले। यो चाहिँ इन्कम ट्याक्सको एक्ट अनुसार नै हो, यो चाहिँ आयकर ऐन अनुसार नै आकस्मिक लाभ छ भने 25% ट्याक्स लाग्छ भनेर भनिएको छ। सो 1,33,000 हो जित्ने रकम, त्यसमा चाहिँ 1 लाख जित्ने भयो। यता 10 लाख भनिए पनि 7,50,000 पाइने भयो, 25% भनेको 2,50,000 चाहिँ राज्यलाई कर जाने भयो। अब तपाईँ एलिजिबल हुनुहुन्छ कि हुँदैन भनेर चारवटा हुन्छ एलिजिबल पोइन्ट। फर्स्ट वान भनेको चाहिँ तपाईँले 1,100 रुपियाँभन्दा माथिको गुड्स सर्भिसेसहरू किन्नु पर्यो। यसमा चाहिँ के हुनु पर्यो त भन्दा नेपालभित्र किन्नु पर्यो, ग्रोसरिज हुन सक्यो, फ्युल, क्लोथ जेसुकै हुन सक्यो है, सबै चिजहरू काउन्ट हुन्छ। अर्को भनेको पर्सनल प्यान हुनुपर्छ। तपाईँसँग पर्सनल प्यान छैन भने पनि तपाईँले पाउनु हुँदैन। सो पर्सनल प्यान बनाउनु भएको छैन भने मैले पनि भिडियो बनाएर आएको छु, हेर्न सक्नुहुन्छ। पर्सनल प्यान चाहिँ तपाईँसँग राष्ट्रिय परिचय पत्र छ भने तपाईँले 1 मिनटभित्र बनाउन सक्नुहुन्छ अथवा नागरिक एपबाट पनि बनाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ जेन्युइन इन्भोइस चाहियो। तपाईँले के गर्नुहुन्छ त, कुनै पसलमा जानुभयो, डिजिटल पेमेन्ट गर्नुभयो अनि बिल नलिकन घर जानुभयो, 150 रुपियाँको तपाईँले किन्नु भएको थियो। सो त्यो अवस्थामा चाहिँ तपाईँले जित्नुभयो भने तपाईँले पैसा पाउनु हुँदैन, किन भन्दा तपाईँले 150 रुपियाँ जित्नु त जित्नुभयो, 150 रुपियाँबाट लकी ड्रमा त पर्नुभयो, विनर पनि हुनुभयो, तर पैसा त तपाईँले पाउनुहुन्न, किन भन्दा तपाईँसँग बिल हुँदैन। सो तपाईँले सपिङ गर्दाखेरि बिल अनिवार्य तपाईँले के गर्नुपर्छ त, राख्नुपर्छ। अर्को भनेको personal not business, the purchase must be for personal use, commercial purchases are excluded। तपाईँले बिजनेसको लागि केही किन्नुभयो भने that is not included, त्यो चाहिँ लक्की ड्रमा पर्दैन। प्यान छैन भने यहाँबाट हामीले एउटा गाइड पनि बनाइदिएको छौँ, हाम्रो वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। ट्याक्स पेयर यसको चाहिँ हाम्रो गाइड पनि देखाइदिएका छौँ सबै। अब bills that does not count, don't count, के के बिलहरू काउन्ट हुँदैन त भनेर पनि बुझ्नु पर्यो। मलाई धेरै सोध्ने क्वेसन यो नै हो कमेन्ट बक्समा होइन। फर्स्ट भनेको चाहिँ बिजनेस पर्चेजेस।
बिजनेसको लागि किनेको पर्चेजहरू, तपाईँले अब जस्तै अफिसको लागि खाजा खानुभयो त्यो काउन्ट भएन, अफिसको लागि कतै बिल तिर्नुभयो त्यो काउन्ट भएन। अर्को भनेको चाहिँ government bills, bills issued in the name of government or public इन्स्टिट्युसनको लागि भएको बिलहरू पनि हुँदैन। युटिलिटिज, तपाईँले रिचार्ज गर्नुभयो, तपाईँले टेलिफोनको पैसा दिनुभयो, तपाईँ इन्टरनेट दिनुभयो, इलेक्ट्रिसिटी दिनुभयो, यसमा पनि तपाईँको के हुन्छ त तपाईँको काउन्ट हुँदैन। सो रिचार्जमा पनि काउन्ट हुँदैन भनेर बुझ्नु पर्यो। ट्रान्सपोर्ट र एयरफेयर, तपाईँले के चाहिँ गाडीको भाडा दिनुभयो, टिकट लिनुभयो, त्यसपछि फ्लाइटको टिकट काट्नुभयो, यिनीहरूमा पनि हुँदैन। अर्को चाहिँ तपाईँले कहीँ सामान किन्नुभयो, क्युआर पेमेन्ट त गर्नुभयो, तर त्यो चाहिँ बिजनेस चाहिँ प्यानमा रजिस्टर छैन भने तपाईँ एलिजिबल हुन सक्नु भएन। सो के हुनु पर्यो त सेलर प्यानमा रजिस्टर हुनु पर्यो, प्यान अर भ्याट, भ्याट भए पनि भयो, प्यानमा भए पनि भयो। अरू भनेको चाहिँ तपाईँले रिटेल सपिङ गरेको, तपाईँ कपडा किन्नुभयो, कतै सर्भिस लिनुभयो भने चाहिँ सबै किसिमको चाहिँ तपाईँलाई इन्क्लुड हुन्छ। अब यसमा सहभागी हुने दुईटा तरिका छ। एउटा भनेको चाहिँ तपाईँले डिजिटल पेमेन्ट गर्नुभयो। Digital payment is not just about paying from eSewa or Khalti, यो चाहिँ मोबाइल ब्याङ्किङबाट पनि हुन सक्यो, कनेक्ट आइपिएसबाट पनि हुन सक्यो, जेबाट पनि हुन सक्यो। तपाईँले डिजिटल पेमेन्ट गर्नुभयो भने चाहिँ अब त्यसलाई चाहिँ कुपन बनाउने काम चाहिँ कसको हो त भन्दा त्यो पेमेन्ट सर्भिस प्रोभाइडर, त्यो चाहिँ मोबाइल ब्याङ्किङ एप बनाउने ब्याङ्कको हुन सक्यो, वालेट कम्पनीको हुन सक्यो, त्यो गेटवेको हुन सक्यो। सो तपाईँले 1100 भन्दा माथिको पेमेन्ट गर्नुहुन्छ, त्यो पेमेन्टले चाहिँ के हुन्छ त भन्दा आइआरडीको सिस्टममा त्यो ट्रान्जेक्सन चाहिँ जान्छ र गइसकेपछि तपाईँको लागि कुपन अटोमेटिक जेनेरेट हुन्छ र त्यो कुपन चाहिँ तपाईँको वेबसाइट त्यो एपमा देखिन्छ। लगभग धेरै मोबाइल एप्लिकेसनहरूले यो इनिसिएट गरे। मैले यो वेबसाइटमा यो हाम्रो आर्टिकल्स लेख्ने बेलामा चाहिँ ई सेवा मात्र थियो, अहिले खल्ती पनि छ। त्यसपछि मैले एनआइसिएसए ब्याङ्कमा पनि देखेका थिएँ। धेरै ब्याङ्कहरूले पनि तपाईँले एउटा सेक्सन बनाएर राखिदिएका हुन्छन्, फरक फरक ब्याङ्कको फरक फरक सेक्सन हुन्छ होइन, तर तपाईँको ट्याक्स पेयर इन्सेन्टिभ प्रोग्राम भनेर एनआइसिएसएले यसरी होम पेजमा राखिदिएको छ है, यसरी छ। अब तपाईँले क्यास तिर्नुभयो, तपाईँले बिल चाहिँ दुइटै अवस्थामा लिनु पर्यो। तपाईँले डिजिटल पेमेन्ट गर्नुभयो भने पनि बिल माग्नु पर्यो, प्यान बिल दिनुहोस्, भ्याट बिल दिनुहोस् भनेर लिनु पर्यो। त्यो सेलर भ्याटमा रहेछ भने भ्याट बिल दिनु पर्यो, त्यो सेलर प्यानमा रहेछ भने प्यान बिल माग्नै पर्यो क्या अब है। ओके, अब तपाईँले क्यासमा दिनुभयो भने चाहिँ there is a way to upload your bill. अब यहाँनिर चाहिँ तपाईँले prize.ird.gov.np मा जानुहुन्छ र यहाँनिर बिल दर्तामा जानुहुन्छ, नगदमा गएर यहाँनिर यो इन्फर्मेसनहरू भर्नुहुन्छ र कुपन बनाउनुहुन्छ। त्यसरी बनाइसकेपछि त्यो कुपन र बिल चाहिँ तपाईँले साथमा राख्नुपर्छ। अब जो डिपार्टमेन्ट स्टोर्सहरू भाटभटेनी, सेलवेज जस्तो डिपार्टमेन्ट स्टोर्सहरू छ, उनीहरूको ट्रान्जेक्सन्स पर इयर 10 करोडभन्दा माथि हुन्छ। उनीहरूको सेन्ट्रल बिलिङ सिस्टममा चाहिँ उनीहरू इन्टिग्रेट हुन्छ। सो त्यहाँ चाहिँ तपाईँले क्यास नै तिर्नु भएको भए पनि तपाईँको एलिजिबल हुन्छ। तपाईँले क्यास ल्याएर यहाँ अपलोड गर्नु पर्दैन। तर एउटा कुरा के बुझ्नु पर्यो, तपाईँले भाटभटेनीको सिस्टमबाट पनि तपाईँको रजिस्टर भयो अनि तपाईँ घरमा आएर पनि त्यो बिल रजिस्टर गर्नुभयो भने चाहिँ तपाईँ के हुनुभयो त डबल बिल काउन्टिङ चाहिँ गर्न पाइँदैन, एन्ड अनएलिजिबल भयो, इनएलिजिबल भयो। सो तपाईँले त्यस्तो काम चाहिँ गर्नु भएन। अब तपाईँको कुपन ई सेवामा कसरी हेर्ने, खल्तीमा कसरी हेर्ने भन्दा गएर सर्च गर्नुहोस्, हेर्नुहोस्। अब तपाईँले परिहाल्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ त 15 दिनको टाइम दिएको हुन्छ। 15 दिनसम्म चाहिँ तपाईँले के गर्नु पर्यो, त्यो पहिले जितेको कुपन कुन कुन मिडियमबाट गर्नुभएको थियो पेमेन्ट प्लस तपाईँको बिल लिएर तपाईँ आन्तरिक राजस्व कार्यालयमा जानुपर्ने हुन्छ। आन्तरिक राजस्व कार्यालयमा जाँदाखेरि तपाईँले चारवटा चिज लिएर जानुपर्छ। The first one is original bill. तपाईँले ओरिजिनल बिल प्रोभाइड गर्नु पर्यो, डिजिटल पेमेन्ट गरे पनि, अब फिजिकल पेमेन्ट गरे पनि, क्यास पेमेन्ट गरे पनि। त्यसपछि तपाईँको अफिसियल आइडी हुनु पर्यो, तपाईँको सिटिजनसिप अथवा तपाईँको पासपोर्ट, नेसनल आइडी कार्ड जे लिएर गए पनि भयो। र मेन इम्पोर्टेन्ट भनेको तपाईँको प्यान कार्ड हुनु पर्यो, प्यान नम्बर हुनु पर्यो, नागरिक एपमै देखाए पनि भयो, तपाईँको प्यान नम्बर हुनु पर्यो। सो that तपाईँको लागि काटेको कर पनि उहाँहरूले इटिडिएस गरेर तपाईँको खातामा देखिने गरी बनाइदिनुहुन्छ होला सायद है। अर्को चाहिँ म ब्याङ्क एकाउन्ट डिटेल्स। अब यो चाहिँ के हो त भन्दाखेरि तपाईँको पैसा चाहिँ ब्याङ्कमा आउने भएको हिसाबले 25% ट्याक्स काटेर होइन, तपाईँले ब्याङ्क एकाउन्ट पनि प्रोभाइड गर्नु पर्यो। यति चिजहरू चाहिँ तपाईँले प्रोभाइड गर्नु पर्यो। अब प्राइस कहिले कहिले हुन्छ त लक्की ड्र भन्दाखेरि ड्र चाहिँ के हुन्छ, 1 गतेदेखि 15 गतेसम्मको 16 गते हुन्छ, अनि 16 गतेदेखि महिनाको लास्टको चाहिँ महिनाको लास्टमा हुन्छ भनेर भनिएको छ। स्लाइस अब यस्तो होला, साउनको लास्टको भदौको 1 गते होला जस्तो लाग्छ, अहिले भनाइको आधारमा चाहिँ हामीले यहाँ यो लेखेका हो। ओके, अब यो प्राइस चाहिँ के हो त भन्दाखेरि आन्तरिक राजस्व विभागले एउटा tax payer incentive gift program बनाएको हो, ट्याक्स पेयरलाई चाहिँ एउटा बिल लिने कल्चर डेभलप गर्नको लागि बनाएको। यो चाहिँ 2083 साउन 16बाट सुरु भएको। अब यो चाहिँ यसमा सहभागी हुनको लागि तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले 100 भन्दा माथिको पर्चेजमा तपाईँले बिल लिनु पर्यो। पेमेन्ट चाहिँ जसरी गरे पनि भयो। डिजिटली पेमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले केही पनि गर्नु परेन। फिजिकल्ली गर्नुभयो भने चाहिँ क्यास दिनुभयो, पैसा दिनुभयो भने चाहिँ अपलोड गर्नु पर्यो। र पैसा दिनुभएको छ र त्यो ठुलो पसल हो भने चाहिँ उसको 10 करोडभन्दा बढीको कारोबार छ भने उसले सेन्ट्रल बिलिङ सिस्टम चलाएको हुन्छ, जोडिएको हुन्छ उसको सिस्टम सेन्ट्रल बिलिङ सिस्टममा। त्यो भएपछि तपाईँले इन्ट्री पनि गर्नु पर्दैन। अर्को भनेको चाहिँ तपाईँले जितिसकेपछि 1,33,334मा चाहिँ 1 लाख रुपियाँ पाउनुहुन्छ। अर्को चाहिँ 10 लाखमा चाहिँ 7,50,000 पाउनुहुन्छ। तपाईँलाई पेन चाहिन्छ पार्टिसिपेट हुनलाई, एस चाहिन्छ। तपाईँले धेरै पैसा तिर्नुभयो भने तपाईँको चान्स धेरै हुन्छ कि हुँदैन, यो एउटा क्वेसन हुनसक्छ। तपाईँले ट्याक्स पर प्रोग्राममा धेरै पैसा जस्तै 1 लाखको पर्चेस गर्ने मान्छेले जित्ने चान्स धेरै हुन्छ कि हुँदैन? त्यो हुँदैन। तपाईँले 1 लाखको सपिङ गरे पनि तपाईँले पाउने कुपन एउटै हो। तपाईँले 1 लाखको 100वटा, हजार हजारको 100वटा सपिङ गर्नुभयो भने पनि तपाईँले पाउने कुपन चाहिँ 100वटा हो। तपाईँले जित्ने चान्स चाहिँ सेकेन्डमा धेरै भयो। सो तपाईँले सानो सानो ट्रान्जेक्सन्सहरू गर्दा पनि के भयो त, तपाईँको कुपन म्याटर्स गर्ने भयो। कुपन कति धेरै छ, तपाईँले कति धेरै कुपन चाहिँ बनाउनु भएको छ भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्ने भयो यहाँनिर। ओके, अब तपाईँको यो लकी ड्रमा चाहिँ के हुन्छ त, यो ड्रमा चाहिँ कस्तो खालको बिलहरूलाई चाहिँ एक्सक्लुड गरिएको छ भन्दाखेरि पब्लिक र गभर्नमेन्ट इन्स्टिट्युसनलाई पैसा तिरेको बिलहरू, टेलिफोन बिलहरू, इन्टरनेट बिलहरू, इलेक्ट्रिसिटी बिल्सहरू र vehicle transport, airfare, purchases from merchant we have not register, प्यानमा रजिस्टर नभएको हामीले भनिसक्यौँ। तपाईँले क्युआरबाट पनि गर्नु सक्नुहुन्छ, अब फिजिकली पनि गर्न सक्नुहुन्छ। I recommend क्युआरबाटै पेमेन्ट गर्ने गर्नुहोस् है। अनि कसरी चेक गर्ने भन्दाखेरि सबै प्लेटफर्म जहाँबाट पैसा तिरे पनि प्लेटफर्ममै हुन्छ। अनि तपाईँले जित्नुभयो भने चाहिँ 15 दिनभित्र सम्पर्क गर्नु पऱ्यो। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको फ्यामिली मेम्बर गए पनि हुन्छ है। यहाँ चाहिँ अब तपाईँ नेपालमै हुनुहुन्न भने पेमेन्ट कसरी गर्नुभयो भन्दाखेरि चाहिँ डिजिटली पेमेन्ट गरे पनि हुन सक्नुहुन्छ। अब यहाँनिर अर्को केही चिजहरू बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँले अनलाइनमा सपिङ गर्दाखेरि अनलाइन सपिङ गरेको पैसा जो छ त्यो चाहिँ कुरियर कम्पनीलाई तिर्नु भएको हुन्छ। So that considered as a courier company चाहिँ मेडिएटर भयो, त्यस्तो केसमा दिँदैन भन्ने हो लजिक अनुसार होइन। तपाईँले जस्तै अनलाइनमा सपिङ गर्नुभयो, जस्तै हाम्रो नाजीको डिजिटल स्टोरबाट चाहिँ तपाईँले एउटा पावर ब्याङ्क मगाउनु भयो भने चाहिँ त्यो पावर ब्याङ्कको पैसा चाहिँ तपाईँले हाम्रो क्युआरमा हालिदिनु भयो र उताबाट चाहिँ तपाईँले पैसा लिनुभयो भने चाहिँ तपाईँको के फाइदा भयो त भन्दाखेरि उताबाट सामान लिनुभयो भने चाहिँ तपाईँ यसमा एलिजिबल हुनुभयो। मर्चेन्ट क्युआरमा चाहिँ पैसा हाल्नु पर्यो। तपाईँले पर्सनल क्युआरमा पैसा हाल्यो भने व्यापारीको पर्सनल खातामा पैसा हाल्नु होला। फेरि यस्तो बिल लिने, कहाँको बिल रहेछ हस्पिटल, यो बिल लिने, बिल लिइसकेपछि व्यापारीको उसमा हालिदिने पर्सनल खातामा, अनि भयो होला भनेर बस्नु पाइएन। मर्चेन्ट क्युआर तपाईँको फोन पे हुनु पर्यो त्यहाँ, कि त त्यहाँ चाहिँ तपाईँको नेपाल पे हुनु पर्यो, मर्चेन्ट क्युआरमा हाल्नु पर्यो। यही हो तपाईँले बुझ्नुपर्ने कुराहरू, अरू त्यति धेरै कुराहरू छैन। केही छ छुट्या रहेछ मैले भन्न भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोस्, म कमेन्टमा तपाईँलाई रिप्लाई दिन्छु। Thank you so much for watching. नमस्ते।